Hello and namaste, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु नयाँ मिडिया नयाँ न्युजका साथ। सो आजको हाम्रो पहिलो न्युज हुनुहुन्छ नानु सिंह ठकुरी, आयुष सिंह ठकुरी। सो रिसेन्टली हजुरहरूलाई थाहा छ विविध पौडेलको युट्युबमा च्यानल मार्फत चाहिँ उहाँहरूको एउटा पोडकास्ट आउट भइसकेको छ र यस पोडकास्टमा चाहिँ उहाँले चाहिँ आफ्नो फ्यामिलीको बारेमा र एबाउट आयुष सिंह ठकुरीको बारेमा चाहिँ केही कुराहरू चाहिँ स्पष्ट रूपमा खोलेर भन्नुभएको छ। र रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ केही महिना अगाडि चाहिँ आयुष सिंह ठकुरी र नानु सिंह ठकुरीको चाहिँ सोसल मिडियामा ठुलो कन्ट्रोभर्सी चलिरहेको थियो। सो कन्ट्रोभर्सीलाई लिएर पनि उहाँले चाहिँ आफ्नो मुख खोल्नु भएको छ र उहाँले केही प्रश्न पार्नु भएको छ भने चाहिँ के के कारणले चाहिँ कन्ट्रोभर्सी भयो र कसरी चाहिँ सम्बन्ध फ्यामिलीसँग बिग्रियो भनेर चाहिँ उहाँले पुरा भन्नुभएको छ। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ पुरा भिडियो।
आखिर भगवान् मैले गरेँ चाहिँ के त? यतिसम्म सबै कुराको सहारा बिन हुन, न श्रीमानको माया न बच्चाको माया भनेपछि मैले गर्ने गल्ती चाहिँ के त? दुःख गरे बापतको परिणाम हो भगवान् भन्छु, यति मात्रै हो, अरू केही पनि मान्दिनँ।
जस्तै मैले सुने।
त्यो चाहिँ मैले चाहिँ रोजेकै हो, रोजेर स्टिल मसँग पनि सुसाइड नोट यत्तिकै छ, किनभने गल्ती मेरो होस् या अरूको होस् तर मेरो छोरालाई केही पनि नभनिदिनु होला भनेर मैले लेखेको थिएँ होइन। त्यो कन्ट्रोभर्सी आएर मैले रिप्लाई गरिसकेपछि यो कुरा, अनि त्यसपछि मलाई लाग्यो होइन यत्रो कन्ट्रोभर्सी आयो, मर्नु पर्ने बेलामा 16 वर्ष उमेरमा सिङ्गल हुँदाखेरि मरिन भनेपछि अहिले मर्दा त यो बदनामी भइरहेको बेला मर्दा त गलत रहेछ, मरी चाहिँ मैमाथि आउने हो नि त होइन, म बाँच्नुपर्छ भनेर चाहिँ म बाँच्न चाहिँ बाँचेँ हाम्रो परिवेश अनुसार त होइन। ल मम्मी हजुरले बच्चा हेरिदिनु भएको छ, म जस्तो पनि जिन्दगी कटाउँछु भनेर त्यतिखेर नै राम्रो जिन्दगी सुख सहेल अहिलेसम्म अरू साथीभाइका सबैका घरबार भएको छ त मेरो पनि त हुन्थ्यो होला नि त होइन र। तर त्यतातिर चाहिँ न बच्चालाई त झन् यो म्याटर चाहिँ के भइदियो होला, अब रिप्लाई गर्यो उसको आफ्नो फ्यानहरूले सोध्दै जाँदाखेरि त्यो रिप्लाई त गर्यो, तर यो प्रोपागान्डा ल्याउँदाखेरि यो खेती गर्नलाई चाहिँ ल्याएको होइन उसले पनि।
बाबुको लाइफमा कतिको असर पऱ्यो जस्तो लाग्छ?
एकदमै पर्यो। मैले त जसो तसो गरी जिन्दगी बिताइ नै रहेको छु होइन, बिताउँछु पनि। मैले जति सहन सक्ने क्षमता त अहिलेको बच्चाहरूमा हुँदैन नि त। म त सबै गाउँदेखि सहर सबै परिवेशहरू भोगेर आएको महिला हो नि त। अहिलेको बच्चाहरूलाई चाहिँ त्यो भोगाइ छैन नि त। भोग्न त उसले धेरै भोगेको छ, पारिवारिक समस्यादेखि लिएर सबै भोगेको छ, तर यो समस्याले गर्दा धेरै असर गरेको छ।
एउटा छोरालाई एउटा आमाको सन्देश के छ त्यहाँबाट?
अब अहिले त किनभने मसँग लगातार सम्पर्कमा भइरहन्छ, अझै पनि राम्रो होस्, किनभने उसले भनेको छ परेको बेला म छु त भनेको छ नि त।
कुरा भइरहेछ।
अहिले त मेरो हातखुट्टा चलिरहेछ होइन। अहिले मैले मेरो छोराले दिएन खुवाएन भन्ने अवस्था त आएको छैन नि त, आउनु पनि नपरोस्, अहिलेसम्म आएको पनि छैन।
छैन।
त्यही भएर चाहिँ अझै राम्रो होस्, सबैको मनमुटुमा फेरि पनि पहिला जस्तै सबैले सकारात्मक हिसाबले सपोर्ट गर्न सकुन्, यति मात्रै हो।
सन्देश त्यही।
र हाम्रो नेक्स्ट हुनुहुन्छ MRB vlog. So recently MRB भ्लगले चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ के गर्नुपर्छ र कसरी रेस्पेक्ट गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। र उहाँले चाहिँ ट्राफिक पुलिसहरूलाई चाहिँ प्राय मोस्ट अफ the राइडरहरूमा चाहिँ एकदम रेस्पेक्ट गर्नेमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। उहाँले चाहिँ लास्टै रेस्पेक्ट गर्नुहुन्छ र उहाँले चाहिँ आफ्नो रेस्पेक्ट गर्दाखेरि चाहिँ एमआरबी भ्लगले चाहिँ ट्राफिक पुलिसलाई चाहिँ के भन्नुभएको थियो भनेर त तपाईँहरू आफ्नै भिडियो आफै हेर्न सक्नुहुन्छ। प्लस मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब my channel.
के छैन, बिचरा उहाँहरूको नि ड्युटी हो, रेस्पेक्ट गर्नुपर्छ। चिट काटे पनि काट्नुहोस्, मैले गल्ती गरेको म काट्छु, तर राम्रोसँग बोलेपछि छोडिदिनु भयो, खुसी लाग्यो मलाई, सल्युट छ। अनि उहाँहरू पनि फ्रस्ट्रेसन हुन्छ, हामी गएर मिठो दुई शब्द मिठो बोलिदिउँ, खोल्टीमा पानी छ झोलामा पानी छ भने पानी दिउँ भनेपछि उहाँहरूको मुड पनि स्विङ हुँदैन नि त, खुसी हुन्छ नि त उहाँहरूलाई पनि। अनि अर्को कुरा भनेको चाहिँ दिनभरिको फ्रस्ट्रेसन, धुलो खायो, घाम खायो, धुवाँ खायो, फ्रस्ट्रेसन बेसी भयो भने चाहिँ अभियसली उहाँको ठाउँमा हामी भए पनि हामीलाई नि दिमाग सड्किन्छ कि हाम्रो पनि, होइन। अब हामीले यहाँ फोन हानेर दाइलाई फोन हान्छु पावर लाउँछु भने त उनीहरूले पनि नेपाली भयो नि मान्छेहरू त, होइन र। उहाँ यिन मान्छे नै हो यिन भए, त्यो भएर अब कसै अब यता कुरा गरिरहेको छ अर्कोले पावर लानु त हाम्रो पनि त सड्किन्छ नि त, होइन र। लाउँछस् तैँले पावर तेरि मा टोक्ने भन्ने टाइपको हुन्छ नि त।
र हाम्रो नेक्स्ट हुनुहुन्छ सिजलिङ रोहिणी। र सिजलिङ रोहिणी चाहिँ बेङ्गलोरमा भएको आगलागीको घटनालाई लिएर उहाँ चाहिँ केही हेल्पहरू लिएर चाहिँ बेङ्गलोरी जानुभएको थियो र उहाँले चाहिँ जुन पेसेन्टहरूलाई भेटेर चाहिँ आफ्नो सहयोगमा रकम चाहिँ दिनुभएको थियो र यसै विषयलाई लिएर चाहिँ लक्ष्मी श्रेष्ठले पनि उहाँको यो कामको एकदम प्रशंसा गर्नुभएको छ। उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ म्यासेज। सो उहाँले चाहिँ म्यासेजमा के भन्नुभएको थियो त तपाईँहरू आफै देख्न सक्नुहुन्छ।